मकैको पिठो र यो गुन्द्रुक साथीहरू, यो चाहिँ हाम्रो चाहिँ यो गुन्द्रुक जस्तो कोसेली अनमोल चिज के नै होला र साथीहरू, मेरो लागि त एकदमै बेस्ट हो।
अब अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
हेलो दर्शक नमस्ते, स्वागत छ हजुरहरूलाई न्यू बिजी ब्लग भिडियो च्यानलमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दैछु साथीहरू। म चाहिँ साथीको घर जान लागेको कि साथीहरू आज है। आज मौसम यस्तो आनन्दको छ कि साथीहरू, यस्तो आनन्दको छ कि है, यहाँनिर घाम यस्तो मजाले लागेको छ कि म चाहिँ अब यहाँ चाबी साबी लाएर मोबाइल चाहिँ कता राखौँ कता राखौँ, म चाहिँ यहाँ ढोकामा चाबी साबी लाएर अब हिँड्नु पऱ्यो नि। अलिकता फेस देखिया छैन है साथीहरू, छोप्या मोबाइल राख्ने ठाउँ नभएर। म चाहिँ अब म मात्र होइन, मेरो साथीहरू पनि जान लाउनु भएको छ है। म सँगसँगै हामी तिनजना जाँदैछौँ। म चाहिँ हजुरहरूलाई थोरै थोरै क्लिप क्लिप गरेर देखाउँछु है त साथीहरू। ओहो कति आनन्दको घाम पोल्यो साथीहरू, पोल्यो। मेरो साथी ढिङढिङ ढिङढिङ राम्री भएर आइसकिन्, म चाहिँ टिङरिङ टिङरिङ यतिकै छु। हामी चाहिँ अब धमाधम गन्तव्य ठाउँमा जाँदैछौँ। हामीले हाम्रो अर्को साथी भेट्यौँ, हाई गरिदिनु त, हाई गरिदिनु। अब हामी जाऊँ हाम्रो गन्तव्य ठाउँमा। उठ्नु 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 उठ्नु। हामी चाहिँ नि
गर्मी भयो क्या अँ भने जाड यो मात्रै ला होइन, अनि जाडो
त्यो वनमा जान्छौँ हामी, त्यो टुप्पोमा होइन।
ए मैले त यो लगाएको जाडो
यहाँ लुगा यो लाएर त्यो लायो भन्दैछन्, म चाहिँ सिम्पल लाएर हिँडेको छु, यति राम्री भएर पनि।
मैले त यो मात्रै ला जाडो छ त जाडो भयो भनेर फेरि सुटर लाएँ, त्यो खालि
लु छिटो। आहा कति रमाइलो,
त्यो गर्मीले घामले त चिलाउन पो थाल्यो मलाई त।
कति जाडो हुन्छ भने यस्तो घाममा टन्नै लुगा लगाए चाहिँ यस्तै हुन्छ। हिँडेर जान नि गर्मी हुन्छ, हिँडेर आउँदा नि गर्मी हुन्छ। अनि
मेरो बाक्लो सुरुवाल छ।
अझ सुरुवाल पनि ला, मैले त यसपालि सुरुवाल
त्यही भएर त स्कुल पढुन्जेल
हामी त त्यो डाँडामा त्यो निलो
जब
बच्चाहरूलाई स्कुल लगे
पानी ट्याङ्कीनिर जान लागेको।
कहिले दाउराहरू चामल
हामी घामले हिँड्न सकेका छैनौँ, धोबी गफ गर्दै हिँड्यौँ। कोसेली देखाइदियो त, हामीले कोसेली पनि बोकिसक्यौँ।
ए नदेखाउनु त्यसो
कोसेली ल
खुट्टा पोलेर हिँड्नै नसक्ने भइसक्यो नि।
अलि राम्रो फलफुल सलफुल भएको देखाउ।
यहाँ हाम्रो दुब्ली दिदी, त्यो पनि त खानेकुरै हो नि, कस्तो होला त्यो पनि।
ल
अनि खानेकुरै होइन, त्यसरी होइन।
हाम्रो कोसेली, तर मान्छेलाई देखाउनु हुँदैन, आँखा लाग्छ।
त्यस है है हिँड्ने बानी चाहिँ छुटेकै हो कि, तर अन्त हिँड्न नसकेर बसेको छौँ है।
त्यति भन्दै पुगिरहने झोला बोकेको छ।
यो पाराले कसरी पुग्नु, यस्तो पाराले कहिले पुग्नु? त्यो जुस त उहाँ नपुगिकन खानुपर्छ क्या।
होइन, वहीँ गएर आनन्दले बस्नु।
त्यही भने हो, त्यही खाम भनेर ल्यायो, वहीँ खाम भने।
गाह्रो भयो त, ओहो कहिले पुग्ने होला त्यो उकालो। लु जाउँ जाउँ जाउँ। घर आएर थकित अवस्थामा छौँ।
देखा त घामले।
अँ भने घामले कस्तो भएछ है।
अझ कति बाँकी छ काम गर्नु?
हामी उहाँ म्यामको घरमा आएको, हामी
म यहाँ कस्तो कस्तो
सबैजना त्यस्तै हो क्या।
नुहाएर
हाम्रो त यहाँ चिसो चिसो जुस आएको छ। ल लिनु त लिनु त लिनु त। ओ गाइज नमस्ते गरे, नमस्ते। हाम्री राम्री राम्री क्युटी क्युटी।
नयाँ फोन हो कि क्या हो आन्टीको?
अनि त्यही भएर त देखाएको नि तिमीलाई।
त्यही भएर
नयाँ फोन।
मानहानि हुन्छ होइन?
म फेरि रिपोर्ट गर्छु त्यहाँ।
यो मेरो फोन, यो मेरो फोन।
राम्रो फोन।
हामी चाहिँ यहाँ अलिकति झ्याउलाएर बसिरहेको छौँ है। हाम्रो म्याम हजुर चाहिँ के गर्नु लाउनु भयो, यसो भान्सातिर जानु पर्यो। दिक्षाको मम्मी तपाईँ के बनाउनु लाउनु भएको?
के गर्ने? एउटा चाउचाउ बनाउनु आएको त्यही गर्ने।
केही नखाने भनेको हामी
केही खानु पर्दैन, चाउचाउ अलिकति बनाउँछु, तातो सुप मात्रै।
तातो सुप बनाउनु लाउनु भएको हाम्रो दिक्षाको मम्मीले।
ए मेरो घरि यस्तो
ए हाम्रो नि यस्तै हो। हाम्रो त चाउचाउ खाने टाइम भयो।
त्यो गीताकोमा
लु लु खानु खानु खानु, कस्तो छ?
पोख्नु न, एकछिन उ गर्नु न।
ए कस्तो एकछिन उ गर्नु, त्यो ढाडिन्छ सेलाउँछ, खाइहाल्नु त। कति मिठो बनाएर ल्याउनु भएको छ
बास्नै कस्तो मिठो आएको
है।
कुकको मम्मी हो।
त्यही त, त्यही भएर त
अरू चाउचाउ अरूले पकाएर दियो भने मिठो लाग्छ नि, आफूले बनाएर दियो भने त खानु मन लाग्दैन।
यो भुटेर बनाउनु भएको हो नि त।
त्यही त।
कुकको मम्मी हो नि त उहाँ।
अब हामी खायौँ ल एउटा। आहा घरको दही छुट्टै,
घरको दही कस्तो छुट्टै हुन्छ कि।
अलिकति
तपाईँ आफैले जमाउनु भएको। ल ठिक छ।
ल बधाई छ।
मेरो त यो घोडा त।
हामीले धेरै थोक खान लाग्छौँ। खानु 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 खानु।
खोइ त मेरो के भयो अघिदेखि थिचिँदै थिचिँदैन।
दामी पिरो पिरो कस्तो मिठो बनाउनु भएको छ है। चाउचाउ चाहिँ फेरि मलाई अरूले बनाएर दिएको मनपर्छ क्या, आफूले पकायो भन्दा। आहा, हामीले चाहिँ यहाँ कोसेलीमा के हो त, गुन्द्रुक स्पेसल।
गुन्द्रुक अर्को घर
आहा, लु जाम जाम जाम, अब हामी कोसेली बोकेर गयौँ।
अर्को कोसेली। दाल पनि मलाई अघि भने होइन, सम्झना दाल पनि आउनु भनेर।
अब हामी निस्क्यौँ। के रे के रे के रे दिशा मम्मी?
ऊ जाँतो जाँतो।
दाल पनि मलाई
ओहो है, अबदेखि होइन, अहिले त पिनिसकेँ म्यामको घरमा ल र, अबदेखि मैले जाँतो देखेँ कि यहाँ।
अहिले ल्याएर त पिँढ लानुहुन्थ्यो नि।
कि चाहिँ दाल मैले मगाएको छु फेरि होइन,
आफ्नो यहीँ आउँछ भन्नु ल।
म दाल पिन्न यहीँ आउँछु ल। जहा जाँतो कस्तो घाम चर्केको आमा, यहाँ त दिउँसै जस्तो बाबै।
नदिनु।
लु जाम अब, जाम जाम जाम। ल दिक्षाको मम्मी बाई बाई, ल आउनु होला। अब हामी चाहिँ आफ्नो गन्तव्यतिर लागौँ।
बस्यो भने नआउनु, बस्यो भने नबस्नु ल हाम्रो मम्मीले सब चिनिसक्यो ल।
कहाँ बस्नु नि?
मम्मीले सब चिनिसक्यो होला।
मुमिन बाई। मुमिन खै आइ मुमिन बाई।
चिनिसक्यो।
त्यो अहिलेको बाटो होइन, हामी
अहिले त ऊ हामीदेखि तर्स्यो, अघि हामीलाई तर्सा थियो, अहिले ऊ हामीदेखि तर्सिन थाल्यो। बाई मुमिन।
त्यसले।
जङ्गलमा गएर मजाले भिडियो बनाउनु पायो कति रमाइलो हुन्थ्यो। आ मोटीहरू छिटो फटाफट धमाधम तुई का टुई। फाइनली म चाहिँ घर आइसकेँ। मेरो बुढाबुढीहरू आएर यहाँ बोग्लायो बोग्लायो भनिरहेछन् है। चाउमिन निकाल न, हिजोको चाउमिन छ, चाउमिन यसो फ्राई गर
मलाई आउँदैन।
है। त मैले आज साथीको घरमा गएर कोसेली के लिएर छु त, मकैको पिठो र यो गुन्द्रुक। साथीहरू यो चाहिँ हाम्रो चाहिँ यो गुन्द्रुक जस्तो कोसेली अनमोल चिज के नै होला र साथीहरू, मेरो लागि त एकदमै बेस्ट हो। त आजको लागि यति नै भन्दै मेरो साथीहरू आफ्नो घर गइसक्नु भयो। मैले चाहिँ भिडियो बनाउन सकिनँ किनभने 1 घन्टाको बाटो हिँडेर आएको, टाउको दुखेर खुट्टा दुखेर। त आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो हेरेर एकदमै कमेन्ट लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै भोलि फेरि नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि बाई बाई, लभ you साथीहरू।